Back to my YouTube channel guys. तपाईँहरू मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ आज खेतबाट यस्तो हरिगतिमा छु, ट्याक्क भएर बिहानभरि बिहान 5 बजेबाट खेतमा छ। यता चाहिँ पुरै यस्तो भइसकेछ। मेरो चाहिँ कुलो साइडमा छ खेत, सबै भत्काएर लगेछ। त्यही बाँध्दा बाँध्दा भ्लग बनाउनु पाएन, यस्तो हिलो हिलो भएर अहिले चाहिँ म खाना खान आएको, अहिले एकछिनपछि फेरि जानेछु। त्यही भन्दै म अहिले अरू भ्लग चाहिँ म अहिले देखाउँछु। अहिले यता अर्कोतिरको हेर्न आएको, यतातिर भत्केछ कि नै भन्दैमा यस्तो हालत छ गाइस। बिहानैबाट फटेपछि टक्क परेर होइन, त्यहाँ पनि भत्के रहेछ ऊ त्यहाँ। ए मासँग खेती गर्न बहुत गाह्रो रहेछ। अस्ति भर्खर नयाँ आली हालेको भत्किसकेछ, उतातिर पुरै ताल परिसकेछ। त्यही भन्दैमा नयाँ आली हालेको हेर्नुहुन्छ गाइस कस्तो भयो अहिले हालत। अस्ति भर्खर हालेको, 2 दिन लाएर हालेको यो आली मैले साँझको टाइममा मात्र। हेर्नु त गाइस यहाँ कस्तो भयो भत्किएर। भात खान आएको, भर्खर भात खाएर हिँडेको, कस्तो लागिरह। आज वेदर चाहिँ मस्त गरिरह। हेर्नु त नयाँ आली मैले बाँधेको यस्तो भएछ है, नयाँ आली गरेँ। अरू उताको बनाएको त्यहाँ पनि भत्किसकेछ, यहाँ नि भ्याइसकेछ फाइनल्ली। ट्याक्क यस्तो छ, यस्तो छ हाम्रो पहाडहरू देखेछ दामी पारामा। म चाहिँ दामी पारामा चिल पारामा हिँडिरहेको छु। त्यहाँ मान्छेहरूले हेरिरहन्, यो साइडको फेरि भ्लग बनाउनु लाग्यो क्या भनिरहन्। बर्बाद घाँटीमा माटोभरि लिएर हिँडिरहेको, धोको गरे गएन। यही कुलोको पानी हो। उतातिर हाम्रो खेतमा पुरै भत्काइदिएछ, पुरै पोखरी बनाइदिएछ ऊ ट्याक्क परेर होइन। अहिले म उतातिर गएर चाहिँ म देखाउँछु। अहिले भत्किएको अरू चाहिँ हालेँ, अरू चाहिँ बनाएँ। अहिले एक ठाउँ भत्किएको भनेको गाइस 3 ठाउँ भत्किरह, 4 ठाउँ भत्किन लाग्थ्यो। अर्को गएर म टाल दिएँ दुलको। अब उता गएर म चाहिँ देखाउने छु, हेर्दै गर्नु भ्लग। गाइस म चाहिँ यताको खेतमा आइसकेको छु। हेर्नुहुन्छ भत्केको त्यो कुलो देखाएको थिएँ, त्यही कुलोको चाहिँ उसमा छु। हेर्नुहुन्छ भत्केको बिहानदेखि बनाउँदा बनाउँदा पुरै त्यहाँदेखि लिएर त्यहाँ टिलले जुगाड गरी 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 बनाएसम्म चाहिँ कता कता पानी गयो। बिहानबाट यति मात्र बनाउन सकियो। उता उताबाट माटो लिएर आएको थियौँ। हाम्रो बिउको हालत हेर्नु त कस्तो बनाइदिएछ। फेरि अब बिउ झराल्ने बेला फेरि बिउ झराल्नु पर्छ। अब नयाँ पुरै माटो त्यसैमा गाड्दैछ। त्यति यस्तो घाममा हलो त्यो मिलाइरहेको थिएँ माटो, त्यो कामै लागेन, बिउ जति सब बिग्रिसक्यो। त्यही भन्दै अब त्यहाँ पनि दिक्ले छ, अरू यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ पनि म गएर देखाउनेछु। तपाईँहरू भिडियो हेर्नु गाइस, कस्तो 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 गाह्रो छ गाइस जिन्दगी। भत्किएर तनाव छ। बिहान 5 बजेबाट लागेको, यहाँ पुरै भरि थियो यो कुलोको, बल्ल तल्ल बल्ल तल्ल टिल्ने भने जुगाड हान्नेको। अरू चाहिँ माटो बोरा लायो होला, थुप्रै बोरा लाछ। अहिले साँझतिर फेरि आउँछु। अहिले चाहिँ घाम गऱ्यो, चाहिँ यसो रेस्ट हान्नु पऱ्यो। ट्याक्क हेर्नु त बिउको हालत यस्तो भयो, बिउको हालत के गर्ने गाइस, जिन्दगी गाह्रो छ, गाह्रो। पुरै यो जति यस बिउमा थियो पात्ता जति, त्यहाँ आली पुरै भत्काएर लगेको, त्यहाँ यहाँ पनि लगेछौँ। टक्क त्यही भन्दैमा म चाहिँ अरू भत्केको पनि देखाउने छु, हेर्दै गर्नु। माथि चाहिँ दामी यहाँ छ, अरू भत्केको पनि म देखाउँछु। आज नि कमेडी भ्लग बनाउन हुन्थ्यो, कमेडी भ्लग बनाउनु हुन्थ्यो भनेको आज चाहिँ बिहानदेखि गाँडो पेल्दैछ। के कमेडी भ्लग बनाउने र यार, बिहानदेखि गाँडो पेल्लेपछि त कहाँबाट जाँगर आउँछ बोल्ने। अहिले 10 बजेको टाइममा भ्लग बनाइरहेको। अरू भत्किएको चाहिँ म देखाउँछु, भत्केको ठाउँमा नि आइसकेँ। यो अघि पुरै ताल थियो बिहानसम्म आउँदासम्म, पुरै ताल भएर पुरै पुरै ताल भएर यहाँ यस्तो भत्किँदैछ, पानी जाने ठाउँ नभएर। यो आली पनि बनाउन पर्छ, घर एक्लै छु, एक्लै छु, एक्लै बनाउनु पर्छ। टक्क परेर बनाउँछु बिन्दास पारामा। भोलि फेरि पानी देखाएको छ, भोलि पानी देखाएको छ, आजभरिमा जसरी भए पनि बाँध्न पर्यो। आज बोल्न जाँगा पनि लागेको छैन, त्यही पनि म भ्लग देखाइरहेको छु, बनाइरहेको छु होइन। केस पनि तपाईँहरू सपोर्ट देखाइदिनु। टक्क 122 सब्सक्राइबर पुग्यो, छिटोभन्दा छिटो 1000 पुगाइदिनु। यहाँ पनि हेर्नु त गाइस भत्केको, यो भत्किँदै यो पोहोर भत्केको, यो आज नयाँ आरी लगाएको, फेरि यहाँ भत्कियो। यस्तै छ गाइस जिन्दगानी, जिन्दगानी दर्पण छाया। त्यही भन्दैमा म अब चाहिँ त्यो उतातिर गएर देखाउँछु। अस्ति गएको थिएँ, कत्रो भएर रहेछ हालत चाहिँ हेर्नु न गाइस, यस्तो भयो हालत। अहिले त झन् फोहोर थियो, अहिले त मुखभरि लाएको थियो, घाँटीभरि लाएको थियो। अहिले धोएको त्यति चाहिँ धोइएन, भात खायो। अहिले एकछिनपछि फेरि लाग्नुपर्छ, एक्लै छु, जसरी भए पनि भ्याउनु पर्छ। काम गरेको चाहिँ देखाउन सक्दिनँ म, किनकि मोबाइल छोप्ने मान्छे कोही छैन, मोबाइल सेल्फी स्टिक पनि छैन, आफूले कोदालो छोप्ने कि मोबाइल छोप्ने। त्यही भन्ने म चाहिँ आफ्नो ठाउँ जति सब देखाइसकेँ। अब जानु पऱ्यो बाटै बाटो भएर। ट्याक्क पुरै हिलो हिलो छ, यस्तो गाउँले भनेको गाइज। पराल कुहिसकेछ। जे छ त्यसैमा खुसी बस भन्छ नि, त्यही भएर जे छ त्यसैमा खुसी छु। भत्किन्छ फेरि आली लाउने, भत्किन्छ फेरि आली लाउने, ट्याक्क गरेर सिन चाहिँ आज दामी गरेछ नि, दामी दामी गरेछ सिन। भ्लग चाहिँ लामै हुन्छ कि मैले बोल्न लाग्यो भने आजकल बानी परिसकेर हो क्या गाइज, लामै लामै भ्लग हुन्छ। तपाईँहरूले सब्सक्राइब हानिदिनु नबिर्सिकन। भ्लग चाहिँ म लामै बनाइरहेको छु। ट्याक्क आज चाहिँ कमेडी गर्ने मन छैन, गऱ्यो भने अर्को नेक्स्ट भ्लगमा हानौँला। यो भ्लग चाहिँ म टिकटकमा हाल्दैन, युट्युब मात्र हाल्छु। तपाईँले नभुलिकन सब्सक्राइब हानिदिनु, नभुलिकन सब्सक्राइब हानिदिनु। त्यही भन्दैमा आजको भ्लग फेरि यति नै भयो। आज काममा गएन, बिहानैबाट खेतमा लाग्छु। अहिले फेरि अलि शीतल गऱ्यो भने फेरि सब भ्याउन छ। देख्नुभयो होला नि, तिनतिर भत्केछ, तिनटै भत्काएको बनाउनु पर्यो एक्लै। ए म त झुरपुर भयो। हात हेर्नु न गाइस, कस्तो ठेला उठेछ। अहिले खुट्टा काटेर त्यहाँ हिलोमा हिँड्दा सिसाले च्वाट्ट दुखाएको छ, अलि ख्याच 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 हिँडिरहेको। त्यही भन्दै म गाउँमा आइसकेँ। अब भ्लग चाहिँ यति नै भयो, तपाईँहरूले सपोर्ट हानिदिनु पऱ्यो। बाई बाई गाइस, नेक्स्ट भ्लगमा भेट्नु। त्यही भन्दै मैले गाडी चलाएको थिएँ, गाडी चलाएको भिडियो हालेको। यो चाहिँ यो गाडी हो, अगाडि टक्क परेर